न्युजमा हजुरहरूलाई स्वागत जनाउँदै म प्रभाकर प्रधान फेरि तपाईँहरू समक्षमा अहिले बागडोग्रा हवाई अड्डामा छु र यहाँनिर विशाल छेत्री है। र आज कुमुदिनी होम्सको यो जुन पाइप ब्यान्डले तपाईँहरूले प्रदर्शन गर्नुभयो है आज, गत दिन जुन स्विजरल्यान्डमा, र तपाईँहरूको यो प्रथमचोटि थियो एउटा है इन्टरनेसनल उसमा, कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम प्राउड महसुस भइरहेको छ है। हामी पहिला गोर्खाली हो है, गोर्खाको नाम राख्नु पायो है र राष्ट्रिय चाहिँ विदेशमा है फैलाउनु पायो र यसरी नै thank you so much.
तपाईँहरू अहिले स्विजरल्यान्डमा घुम्दाखेरि हाम्रो डाँडाकाँडाहरू हाम्रै गाउँ जस्तो लागेको थियो है?
हजुर, आफ्नै गाउँ जस्तो लागिरहेको छ।
ओके, thank you. तपाईँको नाम?
जित सार्की।
र भाइलाई चाहिँ कस्तो लागिरहेको?
एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेको है। र त्यहाँको डाँडा र हाम्रो डाँडा र के भिन्नता रहेछ?
सेम लाग्यो मलाई त।
सेम लाग्यो है?
हजुर। उता पो चाहिँ कालिम्पोङकै याद आयो।
ओके भाइ, भाइको नाम?
सबिन राई।
सबिन भाइ। र एजी न्युजमा स्वागत छ र भाइ आज जसरी तपाईँहरूलाई यहाँनिर बागडोग्रामा स्वागत जनाएको छ है, कस्तो लागिरहेको छ?
ए, खुसी लागिरहेको
छ। खुसी लागिरहेको छ। आफूलाई गोर्खा अनुभव गर्दा धेरै गर्व लागेको छ Thank you, thank you.
गर्व लाग्यो, पुरा गर्व लाग्यो।
र दर्शकवृन्द, अहिले हामी बागडोग्रा हवाई अड्डाबाट सिधा प्रसारण गरिरहेको छौँ एजी न्युजमा। र यहाँनिर जस्तो प्रकारले हाम्रो कालेबुङ कुमुदिनी होम्स पाइप ब्यान्डका हाम्रा प्रतिभाशील युवाहरूले स्विजरल्यान्डमा आयोजित एउटा ब्यान्ड पार्ट, जुन पाइप ब्यान्डको जुन एउटा त्यो कार्यक्रम थियो, त्यसमा उनीहरूले उत्कृष्ट प्रदर्शन गरेर आज घर फर्किसक्नु भएको छ उनीहरू। र उनीहरूले आफ्नो कालिम्पोङ कुमुदिनी होम्सको मात्र नाम रोसन नगरेर सम्पूर्ण विश्वभरिका गोर्खाहरू अनि साथसाथै हाम्रो भारत देशको पनि नाम रोसन गरेको छ। र यसमा हामी एजी न्युज यी कुमुदिनी होम्सका विद्यार्थीहरूलाई मुरी मुरी शुभकामना, बधाई टक्र्याउन चाहन्छौँ। र अहिले हामी बागडोग्रा हवाई अड्डाबाट हजुरहरूलाई एजी न्युजमा सिधा प्रसारण गरिरहेका छौँ र सिलगढी अनि वरिपरिका क्षेत्रबाट हाम्रा यी विद्यार्थीहरूलाई स्वागत जनाउन सम्पूर्ण सङ्घ संस्था अनि विभिन्न क्षेत्रका महानुभावहरू आएर हजारौँको सङ्ख्यामा आज बागडोग्रामा भेला भएका छन् र नाचगानसँगै उनीहरूलाई स्वागत पनि जनाउने कार्य भइरहेको छ।
र आज तपाईँलाई कस्तो लागिरहेछ एउटा?
एकदमै खुसी लागिरहेछ, गर्व लागिरहेको छ है। आजको दिन 25 जुनको दिन आज हाम्रो भाइहरू स्विजरल्यान्डबाट आफ्नो प्रस्तुति गरेर आउनुभयो यहाँ है। हामीले भानुभक्त समितिले एउटा स्वागत गराउनु पाउँदा हामीलाई पनि गर्व लागिरहेको छ। भानुभक्त समिति मात्र नभएर सिलगढीको विभिन्न सङ्घ संस्थाहरू आज अंशग्रहण गर्नुभयो। साहित्यिक प्रेमी, संस्कृति प्रेमी, बुद्धिजीवी सबैजना आज अंशग्रहण गर्नुभयो। उहाँको नीतिमा आज स्टुडेन्टहरू, बागडोग्राको छात्राहरू नै आज विभिन्न स्कुलको छात्राहरू पनि पार्टिसिपेट गर्नुभयो। उहाँहरूको अगुवामा आज भव्य रूपले हामीले यहाँ स्वागत गऱ्यौँ र म आज सबैलाई धन्यवाद दिन चाहन्छु है। हाम्रो गोर्खाहरूको मात्रै नभएर सारा भारतको भाषाभाषीको शिर उच्च गरिरहेको छ। यही भन्दै तपाईँहरू आज आइदिनु भयो, धन्यवाद।
Thank you दाजु, thank you.
यो भूमि माटोमा फर्किनु भएको छ। तसर्थ सम्पूर्ण पहाड, तराई, डुवर्स, दार्जिलिङ, सिक्किम, हिमालयको पक्षबाट हामी कुमुदिनी होम्सको विद्यार्थी भाइहरूलाई हार्दिक बधाई अनि आशीर्वाद दिन चाहन्छौँ। अनि भविष्यमा अझै यस्तो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा अंशग्रहण गरौँ भनेर हामी उहाँहरूलाई थर्मु उच्चतर माध्यमिक विद्यालयको पक्षबाट शुभकामना, शुभेच्छा अनि बधाई दिन चाहन्छौँ। यो गौरव, यो गर्व पहाडको हो, तराई डुवर्सको हो, भारतको हो। उहाँहरूले आजको विद्यार्थी नै भोलिको देशको असल नागरिक भन्ने एउटा कथनलाई चरितार्थ पार्नुभएको छ। तसर्थ विद्यालयको पक्षबाट कुमुदिनी होम्सको सम्पूर्ण परिवार, शिक्षक शिक्षिका, सम्पूर्ण कालिम्पोङ अनि कुमुदिनी होम्सको विद्यार्थी भाइहरूलाई स्वागत अनि सम्वर्धना गर्दै थर्मु उच्चतर माध्यमिक विद्यालयको पक्षबाट एउटा स्मृति भेट, एउटा बधाईको भेट, मोमेन्टो अफ एप्रिसिएसन भनेर हाम्रो टिचर इन्चार्ज सुरज गुरुङ सरले विद्यालयको पाइप ब्यान्डको इन्चार्ज डाइरेक्टर प्रियदर्शिनी तामाङलाई यो, सरी, प्रियदर्शी तामाङलाई यो भेट प्रस्तुत गर्दछौँ। साथसाथै सम्पूर्ण विद्यार्थीहरूलाई हामी खदा अर्पण गरेर उहाँहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर। छ नानीहरूले उहाँहरूलाई लिएर अब यहाँ अगाडि हाम्रो जहाँ पार्किङ स्पेस छ, त्यसको एन्डसम्म चाहिँ उहाँहरूले मार्च पास गरेर त्यहाँसम्म चाहिँ लिएर जानुहुनेछ।
यसरी आज स्विजरल्यान्डबाट उत्कृष्ट प्रदर्शन गरेर सम्पूर्ण विश्वमा नै आफ्नो नाम रोसन गरेर घर आइपुग्नुभएका हाम्रा कुमुदिनी होम्स पाइप ब्यान्डका विद्यार्थीहरूलाई यहाँ यही धुन पाइप बजाएर नै उनीहरूको यहाँनिर भव्य स्वागत गरिएको छ। र हेर्नुहोस् तपाईँहरूले एचजी न्युजमा सिधा प्रसारण र यो पाइप ब्यान्डको सुमधुर धुनमा नै उनीहरूलाई यहाँनिर परेड पनि गरेर यहाँ बागडोग्रा हवाई अड्डामा यहाँनिर स्वागत जनाउने कार्य भइरहेको छ। मिरिकका विद्यालयका विद्यार्थीहरूले यहाँनिर आफ्नो परेड प्रदर्शन गरिरहेको छ। हेर्दै गर्नुहोस् एचजी न्युजमा।
रहेको छ। हामी तपाईँहरूलाई यो पाइप ब्यान्डको सिधा प्रसारण गरिरहेको छौँ र यो अहिले हामीले प्रसारण गरिरहेका छौँ र विश्वमा नै यो कुमुदिनी होम्सको यो ब्यान्ड पार्टी उत्कृष्ट प्रस्तुति आज उनीहरूको नम्बर वानमा छ संसारभरि नै। कसरी देशको नाम साथसाथै जातिको, गोर्खा जातिको मान पनि उनीहरूले बढाएर गएको छ। र अहिले हामीले एचजी न्युजमा तपाईँहरूलाई सिधा प्रसारण गरिरहेका छौँ बागडोग्राबाट। र जसरी स्विजरल्यान्डबाट उनीहरूले उत्कृष्ट प्रदर्शनी गरेर देश र जातिको नाम रोसन गरे, स्विजरल्यान्डमा पनि उनीहरूलाई अर्गनाइजिङ कमिटीद्वारा सर्वोच्च बेस्ट उनीहरूको डान्सलाई चयन गरिएको थियो र उनीहरूलाई उपहार स्वरूप प्रदान गरिएको थियो। र यसरी एउटा गोर्खा जातिको नाम उनीहरूले मात्र रोसन नगरेर सम्पूर्ण भारत देशको नै नाम रोसन गरेको छ। र यस्तो एउटा उत्कृष्ट प्रदर्शनी तपाईँहरूले स्विजरल्यान्डबाट देख्न सक्नुभयो। र अहिले हामीले तपाईँहरूलाई एचजी न्युजमा सिलगढी बागडोग्राबाट सिधा प्रसारण गरिरहेका छौँ। बागडोग्रा हवाई अड्डाबाट हामीले तपाईँहरूलाई सिधा प्रसारण गरिरहेका छौँ र यो कुमुदिनी होम्सका ब्यान्ड पार्टीहरू आफ्नो प्रदर्शनी गरेर स्विजरल्यान्डबाट घर फर्किआएका हाम्रा ती प्रतिभाशाली युवाहरूलाई आज यहाँ भव्य स्वागत जनाउनको निम्ति उनीहरूका ब्यान्डका अन्य साथीहरू पनि यहाँ आएर उनीहरूलाई ब्यान्ड पार्टी सबै सम्मानको साथ उनीहरूलाई स्वागत जनाउने कार्य भइरहेको छ। र यसमा सिलगढी अनि वरिपरिका सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरू पनि उपस्थित छन् र विभिन्न सङ्घ संस्थाहरूले आएर उनीहरूलाई यहाँनिर आज माला लगाउने कार्य भयो, साथै उनीहरूलाई स्वागत जनाउने कार्य भयो। त्यो आफै आफमा एउटा यो उदाहरण हो र गोर्खा जातिको नाम मात्र रोसन नगरेर यो आज कुमुदिनी ब्यान्ड पार्टीले सम्पूर्ण भारतको नै शिर उच्च बनाएको छ, देशको नै गौरव बढाएको छ र देशको नै नाम रोसन गरेको छ। र त्यसमा हामीलाई आज जुन एउटा गर्वको महसुस भएको छ र सम्पूर्ण गोर्खाहरूमा नै हामीलाई अहिले एकदमै हाम्रो छाती गौरवले प्रफुल्लित भएको छ र उनीहरूको ब्यान्डको धुनमा हाम्रो शरीर अहिले मेरो यो जुन ब्यान्डको उनीहरूको धुन छ, सुमधुर धुन।
हजुर, हामीलाई त एकदमै गर्व अनि खुसी लागिरहेछ है। अब त्यत्रो स्विजरल्यान्डमा कहिले पनि अब इन्डियाबाट कुनै स्कुल मिलिटरी ब्यान्डले पनि रिप्रेजेन्ट नगरेको ठाउँमा गएर हामीले इन्डियाको झन्डा र आफ्नो कल्चरलाई मान दियौँ, सम्मान दियौँ है। उहाँहरूले पुरा मन पराउनु भयो, अन्त हामीलाई खुसी लागिरहेछ।
कालिम्पोङको त्यो पहाड र स्विजरल्यान्डको पहाडमा के भिन्नता रहेछ?
भिन्नता त केही छ, भिन्नता त त्यस्तो केही पनि छैन। स्विजरल्यान्डमा पनि कता कता कालिम्पोङकै हावाहरू त भेट्यो।
Thank you भाइ, thank you, thank you, thank you for talking HG News. मान सम्मान बढाएको छ र यसरी गोर्खा एउटा कुमुदिनी होम्सले जसरी गोर्खाहरूको विश्वमा नै नाम रोशन गरेको छ भने उनीहरूले देशको, भारत देशको पनि नाम रोशन गरेको छ। र यसमा कुनै र जस्तो प्रकारले आज यहाँ बागडोग्रामा उनीहरूको यहाँनिर सम्मान जनाउने कार्य भइरहेको छ, उनीहरूलाई भव्य स्वागत जनाउने कार्य भइरहेको छ। हेर्न सक्नुहुन्छ सिधा प्रसारण यहाँनिर हामी तपाईँलाई एचजी न्युजमा बागडोग्राबाट। र जसरी कुमुदिनी पाइप ब्यान्डका विद्यार्थीहरूले स्विजरल्यान्डमा जसरी आफ्नो उत्कृष्ट प्रदर्शन गर्यो, त्यस पश्चात आज यहाँ आएर हाम्रो सिलगढी अनि वरिपरि साथै पहाड तराई डुवर्सका विभिन्न सङ्घ संस्थाहरू हजारौँ हजारौँ सङ्ख्यामा मानिसहरू आएर उनीहरूलाई यहाँनिर स्वागत जनाउने कार्य गरिएको छ। एचजी न्युजमा हामी तपाईँलाई सिधा प्रसारण गरिरहेको छ बागडोग्रा विमानस्थलबाट। कुमुदिनी होम्सका विद्यार्थीहरूले गोर्खाहरूको नाम रोशन गरेको छ, त्यसरी नै उनीहरूले आज भारत देशको पनि नाम रोशन गरेको छ है। र उनीहरूले गोर्खाको नाम मात्रै रोशन नगरेर आज देशको पनि नाम रोशन गरेको छ। यसमा तपाईँ के भन्नु?
हेर्नुहोस्, प्रथम त म भन्नु चाहन्छु, हाम्रो देशको जुन चाहिँ मिडिया हाउसहरू, जुन चाहिँ नेसनल मिडिया हाउसहरू कहाँ हरायो तिनीहरू? उनीहरूले, यो नानीहरूले हाम्रो गोर्खाको मात्र नभएर भारतवर्षकै एउटा शिर खडा गरेको छ। किनभने भारतमा अहिले 20 लाख स्कुल छ। 20 लाख स्कुलको मध्ये यो एउटा सानो ठाउँको कालिम्पोङ, भारतवर्षको कालिम्पोङ एउटा सानो जिल्ला, यो जिल्लाबाट एउटा सानो स्कुल यसरी यति ठुलो मञ्चमा यसरी प्रदर्शन गरेर आउनु भारतको लागि एउटा गौरवको कुरा हो। तर यसमा म भन्नु चाहन्छु, दुःखको कुरा चाहिँ के हो भने यहाँ नेसनल मिडियाले यसलाई कुनै प्रकारको कभर गरेन।
दुःखको कुरा चाहिँ के हो?
त्यसको लागि राष्ट्रिय स्तरमा यसको कुनै प्रकारको मूल्याङ्कन भएको छैन।
राष्ट्रिय स्तरमा कुनै प्रकारको यसको कभर भएन।
त्यसको लागि एकदमै दुखित छौँ। र म भन्नु चाहन्छु, हामीले सिलगढीबाट एउटा सानोबडे प्रयास मात्र गरेको हो, तर यो प्रयासमा सबैजना आइदिनु भएकोमा भारतीय गोर्खा मञ्चको तर्फबाट सबैलाई धन्यवाद जनाउँछु। धन्यवाद।
Thank you, thank you, thank you for talking HG News. र यसरी नै आज यहाँनिर कुमुदिनी ब्यान्ड पार्टीका हाम्रो विद्यार्थीहरूलाई यहाँ बागडोग्रामा भव्य स्वागत जनाउने कार्य भएको छ भने यहाँनिर अर्कोपट्टि यहाँनिर हामीले यस्ता विभिन्न कुराहरू पनि हाम्रो यहाँ नजरमा आइसकेको छ र राष्ट्रिय स्तरमा कुनै प्रकारको यसलाई मिडियाले कभर नगरेको यहाँ आरोपहरू पनि लागेको छ। र यति ठुलो एउटा सम्मान स्विजरल्यान्ड जस्तो देशबाट उनीहरूले विश्वव्यापी यो एउटा प्रति यसलाई पुरा गरेर जुन सम्मानपूर्वक एउटा देशको नाम पनि गौरवमय बनाएको छ, भारत देशको पनि उनीहरूले नाम रोशन गरेको छ। यस्तो एउटा आफ्नो गोर्खाको नाम विश्वमा नै रोशन गरेको छ। साथै यसले गोर्खाको मात्र नगरेर देशको पनि नाम उच्च गरेको छ है। र आज यसरी दार्जिलिङ हाम्रो यो बागडोग्रा विमानस्थलमा उनीहरूलाई भव्य स्वागत जनायो है। यसमा त एउटा शिक्षक भएर के भन्न चाहनुहुन्छ?
म विशेष गरी अब भाइहरू सबैलाई बधाई छ है। अब हाम्रो हिल्स कालिम्पोङ कुमुदिनी स्कुलबाट जो प्रयास गरेर चाहिँ गएको थियो, यो चाहिँ अब अहिले भनौँ भने इन्डियाबाट भन्दा पनि एसियाबाट नै फर्स्ट डिफेन्स उयसमा चाहिँ यो स्कटिस ब्यान्ड गएको हो। र त्यो ट्याटो बासेल ट्याटोमा चाहिँ स्कटिस उयसलाई यो ब्यान्डहरूलाई नै त्यहाँनिर चाहिँ लिइन्छ। र त्यसमा चाहिँ अब कुमुदिनीले फर्स्ट अब उहाँहरू पुग्नुभयो है। र यसमा चाहिँ अब के चाहिँ भन्नु भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ जुन प्रकारले उहाँहरू जानुभयो, कति कष्ट, विशेष गरी फाइनेन्सियली कष्ट है, त्यो भयो। अनि इन्डिया गभर्मेन्टले कुनै प्रकारको इनिसिएटिभ पनि लिएन, साथसाथै नेसनल मिडियाहरूले कुनै कभरेज गरेको जस्तो पनि लागेन है। त्यसमा चाहिँ हामी एकदमै दुखित छौँ क्या त। त्यो चाहिँ हिस्ट्री, अब एउटा हिस्ट्री बिल्डअप गरिराखेको छ होइन। त्यसमा चाहिँ अन्त अब यो जुन एउटा इभेन्ट भयो, यो इभेन्ट पनि यस्तो खालको इभेन्ट हो, यो चाहिँ अब एउटा गरिँदैन है।
हतपत गरिँदैन है विश्वमा पनि।
अन्त त्यसमा कुमुदिनी जुन स्कुल गयो उहाँहरूले पनि बहुत कष्ट गर्यो। भनौँ है भने मेरो विचारमा चाहिँ उहाँहरू 25-26 वर्षको प्रयासमा चाहिँ यो गएको, 25-26 वर्षको। हामी त के अरे हाम्रो स्कुलमा पनि छ है ब्यान्ड, हामी त सुरुवात गर्नु भनौँ, सुरुवातै लाग्छ मलाई।
अब तपाईँले जुन कुरो
म चाहिँ के भन्छु भने हाम्रो विशेष गरेर चाहिँ यसमा त धेरैवटा आउँछ है। हामी गोर्खा, नेपाली गोर्खाहरू है, सायद आइडेन्टिटी क्राइसिस त भएको त होइन जस्तो पनि लाग्छ क्या। म त्यति नै भन्नु सक्छु, किनभने कुरो चाहिँ त्यहाँनिर छ हो।
लास्टमा गएर कुरा त्यहीँ आउँछ,
अनि त्यति नै भन्छु कि अब यसलाई चाहिँ अब सबैजनाले यो मिलेर चाहिँ अब निर्कली गर्नुपर्छ है, एउटा सल्युसन निकाल्नुपर्छ, एक हुनुपर्छ।
सही हो, सही हो।
त्यसै कारण चाहिँ अब हामीले राम्रो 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 इभेन्टहरू, विशेष गरेर यो इभेन्टलाई चाहिँ म एउटा स्पोर्ट्ससँग जोडिन्छु कि स्पोर्ट्समा के भइरहेको छ भने हिल्स स्पोर्ट्सहरू चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै चान्सै पाउँदैनौँ हामी स्टेट लेभलमा। विशेष गरेर म स्पोर्ट्सकै क्षेत्रमा काम गर्छु, तर स्पोर्ट्स लेभलमा एउटा पनि अहिलेसम्म त हालैमा 3-4 जना चाहिँ एउटा रनिङको लागि गएको थियो कालिम्पोङबाटै, तर त्यो बाहेक चाहिँ अहिलेसम्म स्पोर्ट्सको पनि केही नामो निशान छैन।
स्तरमा कुनै प्रकारको
छैन, 5 वर्ष भयो, 5 वर्ष भयो, त्योभन्दा अगाडि जाँदै थियो, तर अहिले 5 वर्ष भयो। यो पोलिटिकल्ली सिचुएसन हो खासमा चाहिँ, तर पोलिटिकली सिचुएसनलाई यो इभेन्टहरूमा चाहिँ कन्भर्ट गर्नु भएन नि त। अन्त यो चाहिँ म भन्छु कि अन्त मलाई चाहिँ त्यही दुःख लाग्छ। अब हेरौँ, आइडेन्टिटी क्राइसिस नै छ त्यसमा नै।
आइडेन्टिटी क्राइसिसै हो लास्टमा गएर है। हजुर हजुर,
अब त्यो आइडेन्टिटी क्राइसिस नभएको भए एकजना भए पनि कुनै पनि एउटा डिसिप्लिनमा जान्छ होला नि त इभेन्टमा। अन्त त्यही कुरा नै म भन्छु क्या त। अन्त Okay, thank you.
thank you for talking with news है। तपाईँको शुभ नाम?
मेरो निर्मल सिंह।
Thank you,
एकदमै पहिला त है प्राउड फिल भइरहेछ आफूलाई है, बाहिर गएर आएर है। सबैलाई thank you भन्न चाहन्छु है, सबै अब संस्थाहरूदेखि लिएर जसलाई जतिजना पनि आज हामीले है सबलाई thank you छ है, त्यति नै।
thank you, thank you भाइ।
हजुर
स्तरमा मिडियाहरूमा आएर र यो त एउटा गौरवमय कुरो हो देशको निम्ति नै है।
हजुर,
कालिम्पोङलाई मात्रै प्रदर्शन त गर्नु भएन है। कस्तो लाग्छ तपाईँको रियाक्सन के छ?
हो, किन के भने सबैको आफ्नो आफ्नो एउटा रेस्पोन्सिबिलिटी हुन्छ, किनभने हामीले हाम्रो एउटा देशलाई रिप्रेजेन्ट गरेर गएको थियौँ, हामीले हाम्रो 100% दिएर आयौँ होइन। अनि मलाई यति छ, यहाँनिर आज सबैजना अब हामीलाई जतिजना माया गर्नुभएको थियो होइन, उनीहरू सबैजना आइदिनु भएको छ होइन। त्यसमा एकदम खुसी लागेको छ, किनभने यो यस्तो ठुलो इभेन्टमा हामीले अब यस्तो ठुलो इभेन्ट बनाएर आएको होइन, किनभने सानसानो कुरा लिएर हामीले मन दुखाउनु भएको छैन, किनभने हामीले एउटा राम्रो सोच लिएर गएको थियो, राम्रो सोच लिएर नै फर्क्यौँ होइन। अनि भव्य रूपले नै स्वागत गरिदिनु भएको छ।
र कालिम्पोङको डाँडा र स्विजरल्यान्डको डाँडामा के भिन्नता छ देखेर?
अब कालिम्पोङको डाँडा र स्विजरल्यान्डको डाँडामा चाहिँ अब यति हो, त्यहाँनिर चाहिँ के हुन्छ टाइममा एकदम पङ्क्चुअल हुँदो रहेछ होइन, त्यही कारण हामीभन्दा 100 वर्ष अगाडि छ।
त्यहाँको सफा सुग्घर,
अन्त त्यहाँको सफा सुग्घर चाहिँ जङ्गल पनि त्यहाँको चाहिँ एकदमै सफा सुग्घर, किनभने हाम्रो कालिम्पोङ पनि त्यतिकै सफा सुग्घर राखेको छ भने चाहिँ भिन्नतर केही छैन। स्विजरल्यान्ड र कालिम्पोङमा चाहिँ भिन्नतर केही छैन।
यसको लागि चाहिँ हामी चाहिँ मतलब स्विजरल्यान्ड जस्तो बनाउनु पऱ्यो भने चाहिँ हामी कस्तो जिम्मेवार हुनु पऱ्यो हामी सबैजनाको?
त्यो चाहिँ अब त्यो चाहिँ नट एकजना पर्सनको लागि मात्रै होइन, त्यो चाहिँ हामी आफै रेस्पोन्सिबल हुनु पऱ्यो त्यसको लागि चाहिँ होइन। हाम्रो के हुन्छ, खायो मैला फ्याल्छ, त्यहाँनिर त्यस्तो छैन, र डस्टबिन हुन्छ, पकेटमा हाल्नुपर्छ, लगेर डस्टबिनमा हाल्यो, त्यो खालके अब सबैले आफ्नो रेस्पोन्सिबिलिटी बुझेछ भने चाहिँ अभियसली कालिम्पोङ पनि स्विजरल्यान्ड हुन्छ, किन हुनु सक्दैन, हुन्छ। आजको दिनमा हामी त्यहाँनिर गएर पर्फर्मेन्स दिनु सक्यो भने कालिम्पोङ पनि स्विजरल्यान्ड हुनसक्छ। त्यति।
Thank you भाइ, thank you for talking with SG News.
एकदमै राम्रो लागिरहेको छ हामीलाई चाहिँ होइन।
अब भविष्यमा अझै यो ब्यान्ड पार्टीमा पुरा मिहिनेत गरेर प्रदर्शन गर्ने उयोहरू बनाएको होला है यो साथीहरू।
हजुर।
र यो भाइहरू जुन अब विश्वमा गयो है आज, यो चाहिँ प्रथमचोटि थियो कि पहिला पनि है?
होइन, यो प्रथमचोटि हो। हजुर।
र स्विजरल्यान्ड कस्तो लाग्यो?
स्विजरल्यान्ड एकदम राम्रो छ त्यहाँको।
राम्रो छ।
हजुर।
कालिम्पोङ र स्विजरल्यान्डमा चाहिँ के कस्तो भिन्नताहरू लाग्यो अरे तपाईँलाई?
अब अघि दाजुले जे भन्नुभयो त्यही हो। हजुर, सेम हो।
सेम। र कुन चाहिँ जग्गामा चाहिँ तपाईँहरूले प्रदर्शन गर्नु?
हामी स्विजरल्यान्डको बेसल ट्याटु भन्छ।
त्यहाँ कति दिन तपाईँहरू बस्नुभयो?
हामी लगभग त्यहाँ 2 हप्ता जस्तो बस्यौँ।
है
को महसुस भइरहेछ होइन। अब हामीलाई सम्पूर्ण हाम्रा होइन अब शुभचिन्तकहरूले यसरी बागडोग्रा एयरपोर्टमा आएर हामीलाई यसरी होइन स्वागत जनाइदिनु भएकोमा उहाँहरूप्रति हामी धेरै आभार छौँ होइन। धेरै खुसी पनि लागेको छ, धेरै गर्व महसुस पनि भइरहेछ होइन। स्विजरल्यान्ड जस्तो अब होइन युरोप कन्ट्रीमा गएर चाहिँ हामीले हाम्रो गोर्खाहरूको मात्रै नभएर अल ओभर the इन्डियाको हजुर नाम रोसन गरेर आएको छौँ होइन। त्यसको लागि धेरै नै धेरै धेरै भन्दा नि धेरै खुसी, गर्व, साथै एकदम अब के भन्नु त्यो भनेर ठाउँै छैन के व्यक्त गर्नै छैन शब्द।
शब्दै छैन।
हजुर हजुर, त्यस्तो खुसी महसुस भइरहेछ।
र तपाईँलाई चाहिँ कालिम्पोङको डाँडा र स्विजरल्यान्डको डाँडामा के भिन्नता लाग्यो?
कालिम्पोङको डाँडा र स्विजरल्यान्डको डाँडा त प्रायः त सिमिलरै देखेँ होइन, तर उहाँ चाहिँ के रहेछ भने एकदम सफा होइन, अब राम्रो होइन, एकदम निट एन्ड क्लिन। अब उहाँ चाहिँ एकदम टाइमको पङ्चुअल रहेछ मान्छेहरू होइन, धेरै राम्रो।
कन्सियस छ है, सफा सुग्घर हाइजेनिक।
हजुर, हाम्रो पनि हजुर हजुर हजुर, भोलिको दिनमा हाम्रो पनि
र हाम्रो कालिम्पोङ पनि स्विजरल्यान्ड जस्तै हुनु र हाम्रो पहाडहरू पनि हुनुको लागि चाहिँ हामी चाहिँ कतिको यहाँनिर रेस्पोन्सिबल हुनु,
एकदम रेस्पोन्सिबल हुनुपर्छ। त्यहाँनिर देखेर त अब त्यहाँनिर हामी हिँड्दाखेरि त अब त्यहाँनिर यसो पनि अब सडकहरूतिर होइन अब कतै उयो त छैन भनेर एकदम हामीले बरु भित्रै थुक्ने होइन, भित्रै थुक्ने तर बाहिर थुकेनौँ क्या, त्यस्तो खालको सफा छ, त्यस्तो खालको हाइजेनिक छ होइन। तर अब हामी एन्टर हल्का अब यहाँ इन्डियामा आएपछि चाहिँ फेरि अलिकति उयो देख्दा हजुर हजुर हजुर, त्यो भएर मात्रै हजुर।
झाडा चाहिँ। र तपाईँ अब एज अ टिम मेम्बर है, सम्पूर्ण विश्वभरि छरेर बस्नुभएको हाम्रो एजी न्युजको दर्शकहरू है, गोर्खाहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
अब होइन तपाईँहरूले यतिको अब हामी यहाँदेखि गएदेखिको यत्रो होइन सपोर्ट होइन माया गरिदिनु भयो होइन, त्यसमा नै हामी धेरै अब गर्व गरिरहेको छौँ होइन। अब हामीले पनि गएर उहाँ युरोप जस्तो देशमा अब नाम राखेर आयौँ होइन, त्यसको लागि धेरैभन्दा धेरै धेरै एजे न्युज हेरेर सम्पूर्ण होइन हाम्रा दर्शकवृन्दहरू हामीलाई माया गरिदिने मान्छेहरूलाई आन्तरिक हृदयबाट म यहाँबाट धन्यवाद भन्न चाहन्छु। हजुर हजुर, एकदम स्विजरल्यान्ड अब ब्रिटिसहरूले त्यसै त भनेको रहेनछ नि होइन, पहाड चाहिँ अब पहिल्यै उनीहरूले छानेर गएको, तर हामीले पनि केही गर्यो भने चाहिँ हुने रहेछ स्विजरल्यान्ड भन्ने चाहिँ।
हामीले आफ्नो पहाडको लागि के गरेकै छैनौँ, आफ्नो दायित्व निभाएकै छैनौँ।
हजुर हजुर, छैनौँ छैनौँ, निभाएको छैन। हजुर हजुर हजुर, एकदम हजुर हजुर हजुर, हुन्छ, thank you.
Thank you, AG news, धन्यवाद।
हजुर नमस्ते।
है, नमस्ते।
हजुर
र तपाईँको जुन ब्यान्डले उत्कृष्ट प्रदर्शन गरेर अहिले बागडोग्रा फर्किनु आफ्नो घर र यहाँनिर सम्पूर्ण गोर्खाहरूले तपाईँहरूलाई हाम्रो पहाड तराई डुवर्स सिलगढीका वरिपरि सङ्घ संस्थाहरूले आउनु नि भाइ, बस्नु न बस्नु न, तपाईँहरूलाई स्वागत जनायो है।
हजुर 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 हजुर।
र यसमा तपाईँहरूलाई कतिको गर्व लागिरहेको छ, कस्तो लाग्छ?
हामीलाई धेरै नै गर्व लागेको छ, धेरै नै खुसी लागेको छ। हामीले सोचेको पनि थिएनौँ कि अब यस्तो पनि हुने रहेछ है फ्युचरमा भनेर। हामीले फर्स्टमा यो फर्स्टमा मैले स्टार्ट गर्दाखेरि मलाई नै लाग्थ्यो कि हो कि होइन, अब मलाई कसैले जिस्काएको पो हो कि न यो मेलहरू है फ्रड मेलहरू पो हो कि भनेर जस्तो लाग्थ्यो होइन। तर उहाँहरूको के हुन्छ भने एउटा अफिसियली जुन चाहिँ प्रोसेस छ त्यो मेल मात्रै रहेछ, फोन कल कहिले पनि भएन, खालि मेल टु मेल।
है
मेल हाम्रो त यो त भनौँ न भने 2019मै आएको हो।
19मै
हजुर, झन्डै 3-4 वर्ष अगाडि नै आएको। हजुर, प्र्याक्टिस त एकदम नै, प्र्याक्टिस त मेल आएकोदेखि नै प्र्याक्टिस भयो। यहाँसम्म कि हाम्रो लकडाउन जति भयो है, लकडाउनमा मैले घरमै ल्याएर प्र्याक्टिस गराउँथेँ, घरमै प्र्याक्टिस, हजुर घरमै प्र्याक्टिस गराउँथेँ। अब स्कुलमा जानु पनि स्कुल त बन्द, घरमै आएर प्र्याक्टिस गर्थेँ। अन्त त्यो हजुर त्यस्तै हो।
यो तपाईँले जुन पाइप ब्यान्ड चाहिँ तपाईँले नै सुरु गर्नुभएको कुमुदिनीमा, कुन चाहिँ सालदेखि गर्नुभएको?
हजुर हजुर, मैले नै स्टार्ट गरेको 2010मा चाहिँ म जोइन गरेको, 2010 21 तारिक सेप्टेम्बरको दिन मैले जोइन गरेको।
सेप्टेम्बर। र यसको चाहिँ तपाईँले प्रशिक्षण लिनुभएको थियो पहिला कतै?
मलाई प्रशिक्षण भन्दाखेरि हामीलाई स्कुलमै क्लास गराउनु भएको थियो, 9 आसाम रेजिमेन्ट हुनुहुन्थ्यो है, उहाँहरू माथि दुर्पिनमा आउनुभएको थियो।
कुन चाहिँ स्कुलमा?
म कमलज्योति पढेको, कमलज्योति विद्यापीठ पढेको इस्ट मेन रोडमा। अन्त त्यो बेला इन्डियन आर्मी हुनुहुन्थ्यो, माथि पोस्टिङ हुनुहुन्थ्यो 9 आसाम रेजिमेन्टको। उहाँहरू आएर हामीलाई क्लास गराउनुहुन्थ्यो। त्यतिकै मैले कलेज गएँ, कलेज जाँदाखेरि म स्कुलमै प्र्याक्टिस गराउँथेँ। त्यतिकै मैले कलेज सक्ने बित्तिकै 2012मा चाहिँ, ए, 2010मा चाहिँ मैले कुमुदिनी 21 तारिकको दिन सेप्टेम्बरको दिन जोइन गरेको है। त्यहाँदेखि चाहिँ कन्टिन्यू, we continue practice है, नो छुट्टी।
अहिले चाहिँ तपाईँ कुमुदिनीमा चाहिँ कोच हुनुहुन्छ
हजुर, म इन्स्ट्रक्टर प्लस म कमर्स पढाउँछु, क्लास 11 12 कमर्स पढाउँछु, बिजनेस स्टडिज।
है। र यो तपाईँहरूलाई अब अलिकति अगाडिदेखि कुरा गरौँ है, यो जानुदेखिको तपाईँहरूलाई जुन समस्याहरू आयो है यहाँ बागडोग्रा अब विमानस्थलमै त्यो दिन तपाईँहरूलाई कस्तो भएको थियो र आज कस्तो हो, आकाश पातालको भिन्नता छ है।
हजुर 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 हजुर।
र त्यहाँदेखिको अलिअलि सर्टकटमा भनिदिनु हाम्रो दर्शकहरूलाई।
अब फर्स्ट त अब सबैलाई है थाहा भएको कुरा, अब हाम्रो यत्रो मेहनत 4 वर्षको मेहनत गरेर चाहिँ अब एकैछिन यहाँ आउने बित्तिकै विदिन 20 मिनट नै अब फ्लाइट क्यान्सल यस्तो उस्तो भनिदियो त अब हामीलाई त धेरै नै अब टेन्सन भयो है, एकदम नै एकदम नै हजुर सपनै टुटेको जस्तो भयो।
सपना टुटेको जस्तो लाग्यो है तपाईँलाई?
अनि त्यहाँदेखि त हाम्रो कुनै अप्सनै थिएन, अब हामीले त्यहाँनिर प्रोटेस्ट गर्नै पऱ्यो। अब साइलेन्ट प्रोटेस्ट भन्यो, साइलेन्ट पनि के भन्नु है, साइलेन्ट प्रोटेस्ट जस्तै भयो, त्यस्तो तोडफोड केही पनि भइएन। र अब हाम्रो फ्ल्याग निकाल्यो, फ्ल्याग निकालेर त्यहाँनिर धरनै बस्यो है। अनिखेर अब बिस्तारै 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 कुरा सर्ट आउट होला होला जस्तो गर्दै थियो। त्यही बेलुका नै मैले अब यहाँसम्म के भने कि अब यहाँनिर अब हुनसक्छ भने हामीले है इन्डियन एयरफोर्सले हामीलाई एयरलिफ्ट गरेर मुम्बई लगिदियोस्, हाम्रो फ्लाइट त्यहाँबाट फ्लाइ हुनेछ। र त्यो पनि भएन है। फाइनली भोलिपल्ट अब हाम्रो यहाँनिर एमपी सर आउनुभयो है, एमपी सर आउनुभयो, त्यही रात आउनु भएर उसले म म्यानेज गरिदिन्छु भन्नुभएर गरिदिनु भयो। त्यसैले अब हामी त्यहाँ फ्लाइ गरेर पुग्यौँ पनि है। अन्त आज हामी यहाँ छौँ र आज यो यहाँनिर आइपुग्नुमा धेरै नै अब सबैजनाकै मेहनत छ है। अब हामीलाई मिडिया पार्टनर्स भइहाल्यो है, अब हाम्रो पब्लिकहरू सबै भयो है, वेल विसर्स जो चाहिँ मेरो साथीहरू छ सबैजना, मेरो साथीहरू सपोर्ट अब जो जसले हामीलाई सपोर्ट गर्नुभयो है। अब हाम्रो department of West Bengal Department of SC ST है, वेस्ट बेङ्गल डिपार्टमेन्टको अब हामीलाई स्पोन्सर गर्नुभएको थियो 2,50,000, 2 लाख रुपिस गर्नु Industrial Corporation of West Bengal है। हाम्रो एमएलए सर हुनुहुन्छ रुदेन लेप्चा है, उहाँले पनि स्पोन्सर गर्नुभएको थियो हामीलाई। अन्त मेरो साथीहरू सबै जो जसले स्पोन्सर गर्नु, उहाँहरूको सबैको प्रयासले गर्दाखेरि अब हामी यहाँ आइपुग्यौँ है।
एउटा ऐतिहासिक यो सफलता प्राप्त गर्नुभएको छ है।
हजुर, एउटा ऐतिहासिक, हजुर हजुर। त्यहाँनिर मतलब कि के थियो भने अब मेन कुरा चाहिँ हिस्ट्री क्रिएट भएको छ। के कुरा भनेदेखि एसियाबाटै अब फर्स्ट ब्यान्ड है कुमुदिनी होम्स गएको छौँ, स्कुलको गएको छौँ। अन्तखेरि त्यहाँनिर जाँदाखेरि चाहिँ अब हामीलाई के पनि लागेन। फर्स्ट कुरा चाहिँ के छ भने हुन्छ, अन्त त्यहाँनिर जाँदाखेरि फर्स्टमा के भन्थ्यो भने इन्डियाको ब्यान्डहरू चाहिँ है अब साह्रै राम्रो चाहिँ हुँदैन है, तिनीहरू जहिले पनि हेप्ने डग्ने खालके हुन्थ्यो। युरोपमा चाहिँ कहिले पनि पोजिटिभ फिडब्याक चाहिँ हुँदैन, युरोपमा चाहिँ छैन। र इन्डियालाई चाहिँ भन्ने हो, युरोपियनहरूले, युरोपियनहरू त अब खतरनाक हो, अब उनीहरूको त अब उनीहरूकै इन्स्ट्रुमेन्ट्स हो है।
इन्डियामा चाहिँ भन्थ्यो है।
त्यो हुँदाखेरि चाहिँ अब आज चाहिँ के भन्नु, we prove है, केही पनि गर्नु सक्छौँ हामी Indians, we are not back है। अब केही पनि हामी गर्नु सक्छौँ, हामी केही पनि गर्नु सक्छौँ। अब we need के भन्नु, प्रपर प्र्याक्टिस चाहिन्छ है।
र तपाईँहरूलाई त्यहाँनिर चाहिँ कस्तो खालको रेस्पोन्स भयो? तपाईँले त्यो अहिले जुन भन्नुहुँदैछ त्यो रेस्पोन्स चाहिँ कस्तो भयो पाउनुभयो?
हाम्रो, हजुर, हाम्रो रेस्पोन्स एकदम हामीले सोचेको पनि थिएन कि यस्तो रेस्पोन्स हुन्छ भनेर। हाम्रो एभ्री डे सो भयो है, अब 9-10 वटा सो भयो। एभ्री 9-10 वटा सोमा चाहिँ बादमा सबैजना थम्स अप मात्रै गर्ने, ब्राभो ब्राभो भन्ने है। अब जहिले पनि अब सबैले अब माथि बसेर पनि कराउँथ्यो।
त्यहाँ स्विजरल्यान्डमा फेरि सबैले इङ्ग्लिस बोल्दैन है, जर्मन बोल्ने है।
जर्मन बोल्ने है, जर्मन। अब कतिवटा कुरामा हामीलाई पनि उनीहरूलाई सम्झाउँदाखेरि धेरै नै समस्या पर्यो। जर्मन मात्रै बोल्नु हुँदो रहेछ है, इङ्ग्लिस चाहिँ बोल्नु हुँदैन त्यस्तो है, जब इङ्ग्लिस बुझ्दैन पनि। अन्त फर्स्ट कुरा एउटा कुरा चाहिँ के भयो भने एउटा सानो घटना भएको थिएन जर्मनीमा। अब जस्तो ल्यान्ड भयो जर्मनीमा, इमिग्रेसनमा जाँदाखेरि चाहिँ, इमिग्रेसनमा जस्तो गयो, इमिग्रेसन जाँदाखेरि जर्मनीको त्यो इमिग्रेसन अफिसरले के भने, कसरी चाहिँ हो, तिमीहरू कहाँ गएको भनेर हामीले भन्यौँ, हामीले ब्यासल ट्याटुको लागि गएको स्विजरल्यान्ड। अन्त उसले पत्ताएन पनि। अब हामी चाहिँ इन्डियन है, इन्डियनहरूलाई कसरी चाहिँ इन्भाइट गर्छ स्विजरल्यान्डमा, युरोपमा, युरोपियनमा ब्यान्डहरू यस्तो यस्तो हुन्छ भनेर उनीहरूले भन्यो पनि, छक्कै पऱ्यो। अन्त मैले हाम्रो इन्भिटेसन लेटर देखाएर चाहिँ उसले त्यो पनि नपत्ताएछ। उनीहरूले स्विस मिनिस्टर अफ डिफेन्सलाई नै कल गर्नुभयो। अन्तखेरि उनीहरू क्रस चेक गर्दाखेरि चाहिँ अन्त you may go है। अनि त्यसो उनीहरू पनि जर्मनीको मान्छे पनि, उनीहरू इमिग्रेसन अफिसर पनि छक्कै पर्नुभयो क्या। अनि त्यहाँदेखि पत्ताएन उनीहरूले, पत्ताएन हजुर, उनीहरू चाहिँ नपत्ताएकै हो।
तपाईँहरूलाई देखेर चाहिँ पत्ताएन उनीहरूले है, सानो सानो केटाहरू है, गोर्खाहरू।
अन्त उनीहरूले क्रस चेक गर्दाखेरि चाहिँ अन्त उताबाट उसलाई कन्ट्याक्ट गर्यो है, स्विस मिनिस्ट्रीलाई डिफेन्समा कन्ट्याक्ट गर्दाखेरि चाहिँ अब हामीले त्यहाँबाट इमिग्रेसन पास गरेर चाहिँ हामी म्युनिकबाट ज्युरिक फ्लाइ गऱ्यौँ। स्तरको चाहिँ आज बिहान चाहिँ हामीले रिपब्लिक भारत है, रिपब्लिक टिभी चाहिँ हामीले मुम्बई एयरपोर्टमा चाहिँ भेट्यौँ। अन्त हामीले धेरै समय कम्ती भएकोले गर्दाखेरि मेरो पनि एकैछिन मात्रै एउटा सानो बाइट मात्रै लिनु पायो, अन्त सानो इन्टरभ्यू मात्रै भयो। अन्त आज हामीले सानो मात्रै रिपब्लिक टिभीले चाहिँ लिएको छ। त्यहाँदेखि अरू त के भनौँ भने अरूले त अब त्यो जुन चाहिँ न्युज पेपर आउँछ, टाइम्स अफ इन्डिया भयो है, धेरै धेरै न्युज पेपर त जुन चाहिँ अल इन्डिया चल्ने हो त्यहाँ त धेरै छापेको छ है। जसमा चाहिँ अब मलाई पनि थाहा छैन कुन कुनमा हो है, तर छापे पनि छापेको छ, अल ओभर इन्डिया नै चल्ने, कतिवटा त फ्रन्ट पेजमै छ। तर यति हो कि जुन चाहिँ टिभी च्यानलहरूमा छ है, टिभी च्यानलमा चाहिँ मलाई थाहा भएको अनुसार चाहिँ मैले चाहिँ आज रिपब्लिक टिभीमा चाहिँ एउटा सानो इन्टरभ्यू चाहिँ दिएको।
र तपाईँले आफ्नो एउटा जुन प्रयास थियो है, कुमुदिनीको यो तपाईँले ब्यान्ड पार्टीलाई विश्व स्तरमा चिनाउनु भयो है।
हजुर। हजुर।
र यसबाट तपाईँ चाहिँ हाम्रो गोर्खा समाजलाई चाहिँ हाम्रो पहाड तराई डुवर्स जति पनि हाम्रो गोर्खाहरू छ, भारतीय गोर्खाहरू है, उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर,
गोर्खाहरू चाहिँ हामी सबै कुरो गर्न सक्छौँ भनेर
गर्नु सक्छौँ, केहीमा पनि कम छैनौँ हामी है, गर्नु सक्छौँ। मेन कुरा चाहिँ डिसिप्लिन है, मेन्टेन गर्नु पऱ्यो, टाइमिङ मेन्टेन गर्नु पऱ्यो है। फर्स्ट कुरा त्यही हो, डिसिप्लिन र टाइमिङ है। साफसफाइ त अब भइहाल्छ, क्लिनिनेस युरोप अगाडि बढेको कारणै त्यही रहेछ, एकदमै साफसफाइ भयो, टाइमिङ भएर डिसिप्लिनले गर्दा युरोप चाहिँ एकदम अगाडि छ है। हाम्रो पनि सक्छौँ, नहुने भन्ने कुरा होइन। जस्तै अब ल्यान्डस्केप पनि हेऱ्यौँ हामीले स्विजरल्यान्डमा गएर है, ल्यान्डस्केपहरू पनि सबै सबै एउटै सिमिलर। अब यो धुप्पी देख्नुहुँदैछ, यस्तै धुप्पी नै छ होइन, धुप्पी छ। अन्तखेरि जुन चाहिँ फुलहरू फुल्दैछ है, अब त्यो पिटुनिया सबै जुन चाहिँ फुल सेम टु सेम छ।
सेम
तर यति हो कि अब हाम्रो चाहिँ यहाँ चाहिँ धेरै नै अलिकति निट एन्ड, उता चाहिँ निट एन्ड क्लिन छ, हाम्रो यहाँ चाहिँ छैन है। यहाँ चाहिँ अब एकदम केयरलेस है, जग्गै केयरलेस छ अलिकति म्यानेजमेन्ट है, बेसिक बेसिक कुरा।
बेसिक कुरोहरूलाई नै उनीहरूले अपनाएको छ है।
हजुर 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 हजुर, डिफरेन्स त्यही छ एकदम।
हाम्रो चाहिँ सानसानो बेसिक कुरोहरूलाई हामीले केयर गर्दैनौँ है, डिफ्रेन्स त्यही छ। र त्यहाँको डाँडा र कालिम्पोङको डाँडा र स्विजरल्यान्डको डाँडामा चाहिँ तपाईँले चाहिँ के भिन्नता देख्नुभयो?
मैले धेरै नै भिन्नता देखेँ है त्यहाँनिर। जस्तै अब त्यहाँ डाँडा डाँडा जाँदाखेरि त अब हाम्रो कालिम्पोङै भन्दाखेरि अब हाम्रो माथि गल्फ ग्राउन्ड डेलो है, दुर्पिन सेम टु सेम त्यही छ है। तर मेन चाहिँ कुरा के छ, उनीहरूले डाँडा काँडा जङ्गलहरू पनि एकदम घरकै घरकै गार्डन जस्तो स्याहार्नु भएको छ, एकदम नै एकदम स्याहार्नु भएको छ।
जङ्गलहरू काट्दैन है, मैला गर्दैन होला है।
जङ्गलहरू नकाट्ने, मजाले स्याहार्ने हो, मैला गर्दैन। अब यस्तो छ, अब कुकुरले मैला गर्यो भने पनि अब त्यहाँ चाहिँ के हुँदो रहेछ भने जसको मालिक छ कुकुर डुल्न छ, कुकुरको त्यो मैला टिप्नु लागि पनि प्लास्टिक चाहिँ बोकिरहेको हुन्छ, त्यो प्लास्टिकै टिपेर चाहिँ अब मैलाको है डस्टबिनमा हाल्नुपर्ने त्यस्तो अवस्था छ रहेछ उहाँ उता चाहिँ। अन्त मेन कुरा चाहिँ हो डिसिप्लिन है, क्लिननेस, टाइमिङ, टाइम चाहिँ एकदमै फलो गर्नु पर्यो है।
सक्सेसको मेन फर्मुलाहरू के
एकदम मेन अब त्यसमा कुनै पनि खर्च छैन, टाइम पनि मेन्टेन कुनै खर्च छैन, डिसिप्लिनको खर्चै छैन है, अब क्लिननेसको लागि केही खर्चै छैन। अब यो कुराले नै उनीहरू अघि बढेर चाहिँ उनीहरू त्यहाँ स्तर छ, जसमा चाहिँ अब मलाई लाग्छ कि 500देखि 1000 वर्ष नै अगाडि छ उहाँहरू, हाम्रो यहाँ हेरी चाहिँ अब।
अगाडि छ है। हुन्छ, thank you, thank you for talking AG News। हवस्, हुन्छ म्याम।
हुन्छ, मेरो सन्जिता।
सन्जिता, र तपाईँको छोरा पनि है भाग लिएको छ भन्नुहुँदै थियो, नाम के हो?
हजुर। हजुर, शुभम छेत्री। शुभम छेत्री।
शुभम छेत्री।
हजुर।
र आज तपाईँको छोराले यसरी एउटा ठुलो प्रदर्शनीमा भाग लिएर आउनुभयो है, आफ्नो जातिको नाम रोसन गर्नुभयो, र आज कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर। हजुर। अब के भन्नु भन्ने केही उयो छैन, पुरा खुसी छौँ।
शब्दै छैन।
हजुर, शब्दै छैन, त्यही भएरै अब खुसीले नै आएको, बाटोमा अप्ठ्यारो हुँदै ओर्दै भए पनि।
तपाईँ चाहिँ बाबा, र तपाईँलाई पनि एजी न्युजमा स्वागत छ।
छोरा बाबा। हजुर।
र एउटा बाबा है, तपाईँले आफ्नो नानीलाई जसरी सानोदेखि औँला समातेर हिँड्नु भयो, तर आज उनीहरूले गोर्खा जातिको मात्रै नाम रोसन गरेर भारत देशकै नाम रोसन गरेर आएको छ है, यस्तोमा तपाईँलाई आज कस्तो लागिरहेको छ?
हुन्छ, नमस्कार। हजुर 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 हजुर, एकदमै खुसी। अब यो खुसी चाहिँ मसँग कति खुसी छ भन्ने कुरा चाहिँ अब मलाई थाहा छैन, यति साह्रो खुसी छु मैले।
वर्णन गर्नै सक्नुहुन्न।
हजुर हजुर, एकदमै खुसी छ, खुसी छ।
हस् हस्, तपाईँलाई धेरै धेरै शुभकामना छ है। हस्, हुन्छ। र यहाँनिर हामीसँग उपस्थित हुनुहुन्छ भर्खरै कालिम्पोङका सभासद है, सभासद पनि आउनुभएको छ भन्नुहुँदै थियो है। र कहाँ हुनुहुन्छ? ए, तपाईँ हो सभासद? र तपाईँलाई एजी न्युजमा स्वागत छ है, हाम्रो गोर्खा न्युजमा। र अहिले हामी एजी न्युजमा सिधा प्रसारण गरिरहेका छौँ र तपाईँ अलिक ढिलो आइपुग्नु भएछ है।
हजुर हजुर, खासमा जामले गर्दा, बालासनको जाममा।
ए, र तपाईँ कहाँको सभासद भन्नुभयो?
हजुर हजुर, म कालिम्पोङ 36 नम्बर समष्टि दुर्गापुर।
कालिम्पोङको 36 नम्बर सभासद। र आज जसरी अब कुमुदिनी होम्स पाइप ब्यान्ड्सहरूले एउटा विश्वमा नै आफ्नो नाम पहिचान बनाएर साथै गोर्खा जातिको मात्र नगरेर भारत देशको नै नाम एउटा रोसन गरेको छ है, यस्तोमा एउटा कालिम्पोङको तपाईँ एउटा सभासदको नाताले तपाईँ के भन्न चाहनुहुन्छ?
हामी त एकदमै खुसी महसुस गरिरहेको छ, एकदमै प्रफुल्लित छौँ उनीहरूको यस्तो प्रदर्शनले है। यो कालिम्पोङको लागि मात्रै होइन है, गोर्खाको लागि मात्रै होइन, एउटा हाम्रो भारतवर्षको लागि है मेन। अनि यस्तो प्रोग्रामहरूले गर्दा हामी धेरै कालिम्पोङवासी अनि उनीहरूले कुमुदिनी परिवार मेन त है, कुमुदिनी परिवारले कालिम्पोङलाई चिनाउने एउटा है माध्यम पनि अलिकति भेट्यो हामीले, खुसी लागिरहेको छ यो।
र तपाईँको यो कुमुदिनी होम्सको विद्यार्थीहरूले जसरी एउटा उदाहरण पेस गरेको छ है, तपाईँ एज अ अब एउटा सभासद है, र सम्पूर्ण पहाड तराई डुवर्सको हाम्रो विद्यार्थीहरूलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ? गोर्खा जाति चाहिँ जुनै पनि कुरो कार्यमा चाहिँ सक्षम छ भनेर चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
चितायो भने त हुँदो रहेछ है, जसले पनि चाह्यो भने है पुग्दो रहेछ आफ्नो लक्ष्यमा। अब है कोसिस गर्यो भने पुग्ने रहेछ, सबैले कोसिस गर्ने है, आफ्नो लक्ष्य प्राप्त गर्ने, यही म।
गोर्खा मात्र होइन, पाइप ब्यान्डहरू पनि बजाउन सक्ने रहेछ है।
हजुर हजुर, सबै कुरामा सक्षम छौँ हामी है। हामी त यही मेसेज दिँदै जाँदैछ खासमा, हामीले पढाइ क्षेत्रमा होस् या धेरै कुरामा हामी अघि बढेको छौँ एकदमै है। हामी गोर्खा भनेर हामी आफूलाई हामी एकदमै गर्व ठान्छौँ हामी है।
Thank you. तपाईँको शुभ नाम के भन्नु?
मेरो पालेन तामाङ।
पालेनजी, तपाईँलाई धेरै धेरै धन्यवाद है। र एजी न्युजमा हवस् हुन्छ। र यहाँ माल्यार्पणको कार्यक्रम हुन्छ होला अब है। र एजी न्युजमा हामीले हजुरहरूलाई सिधा प्रसारण गरिरहेका छौँ। र यहाँनिर हाम्रो कुमुदिनी ब्यान्ड पाइपर ब्यान्डका यहाँ बसमा सवार भइसकेको छ र उनीहरू अब आफ्नो गन्तव्य कालिम्पोङतर्फ प्रस्थान गर्नेछ। र हेर्न सक्नुहुन्छ यहाँ र बसमा कुमुदिनी को बस पनि यहाँनिर लागिसकेको र सबै विद्यार्थीहरू स्टुडेन्टहरू अब घरतर्फ जान धेरै उत्सुक रहेको छ र उनीहरूको अनुहारमा जुन मुस्कान देख्न सकेका छौँ र एउटा धेरै खुसीको अनुहार देखिरहेको छ, मुस्कान। र यसरी उनीहरूलाई यहाँनिर सभासदले अब माल्यार्पण पनि गर्ने कार्यक्रम भइरहेको छ। हजुरलाई एजी न्युजमा सिधा प्रसारण गरिरहेको छौँ हाम्रो गोर्खा न्युजमा। र यहाँ कुमुदिनी होम्सका विद्यार्थीहरूलाई यहाँनिर कालिम्पोङ 35 नम्बरका सभासदले यहाँनिर सभासदले उनीहरूलाई माल्यार्पण गर्ने कार्य भइरहेको छ। र हामी बागडोग्रा हवाई अड्डाबाट हामी अहिले सिधा प्रसारण गरिरहेका छौँ र देशमा गएर उनीहरूले जुन यो पाइप ब्यान्डमा उत्कृष्ट प्रदर्शनी दिनुभएको छ र यसरी यो प्रदर्शनी गरेर उनीहरूले विश्वमा नै आफ्नो पहिचान बनाउनु भएको छ। र यसले गोर्खा जातिको मात्र सम्मान नभएर हाम्रो भारतवर्षको नै एउटा मान सम्मान बढेर गएको छ। र यस्तोमा हामी एउटा गोर्खा जातिको हैसियतले हामी आफै अहिले गौरवान्वित छौँ र हामीलाई पनि धेरै गर्व लागिरहेको छ। प्रदर्शनी गरेर गोर्खा जातिको नाम रोशन गरेको छ। यसमा हामी गोर्खा मात्र नभएर सम्पूर्ण विश्व भारतभरिको नै भारतीयहरूको नाम रोशन भएको छ र भारत देशको नाम रोशन भएको छ। र यो जुन कुमुदिनीले आज प्रदर्शनी गरेर आफ्नो यो एचिभमेन्ट गर्नुभएको छ, यसले गोर्खाहरू खुकुरीमा मात्र नभएर हामी विश्वको कुनै पनि क्षेत्रमा, कुनै पनि कुरोमा हामी चाह्यो भने हामी त्यसमा उत्कृष्ट प्रदर्शनी गर्न सक्छौँ भन्ने एउटा प्रमाणित गरेको छ। र गोर्खाले खुकुरी मात्र नभएर बजाउने बाजा यन्त्रहरू पनि राम्रोसँगले बजाउने छ, जुन चाहिँ विदेशको पाइप ब्यान्ड पनि यसरी उनीहरू अहिले विश्वमा नै एउटा प्रथम स्तरमा चुनिएका छन् र उनीहरूको प्रस्तुति पनि धेरै उत्कृष्ट रहेको हुनाले यो एउटा आफै आफमा एउटा ऐतिहासिक कुरो हो। र यहाँनिर उनीहरूलाई यहाँ 25 नम्बर समष्टिका सभासद पनि यहाँ आइसक्नु भएको छ र उनीहरूले खदामाला लाउने कार्यक्रम भइरहेको छ। र यहाँ आज हामीले कुमुदिनी ब्यान्डको यो जति पनि सदस्यहरू हुनुहुन्थ्यो, जसले स्विजरल्यान्डमा उत्कृष्ट प्रदर्शनी गरेर यहाँ घर वापसी आउनुभएको छ र यहाँ आज बागडोग्रा हवाई अड्डामा उनीहरूलाई व्यापक, एकदम भव्य स्वागत जनाइयो। र अब हामी तपाईँहरूदेखि यो कार्यक्रम यति नै समाप्त गर्न चाहन्छौँ र अब हामी तपाईँहरूदेखि बिदा लिन चाहन्छौँ र फेरि हामी तपाईँहरू समक्ष यस्तै कार्यक्रमहरू लिएर उपस्थित भइ नै रहनेछौँ। तबसम्मको लागि म HG News Bureau Chief Prabhakar Pradhan अनि सहयोगी दाजु दिवाकर प्रधानलाई बिदा दिनुहोस्। जय हिन्द।